गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट उडान भर्न दुई विदेशी एयरलाइन्स कम्पनीहरूले दिए निवेदन। पोखराबाट पनि बङ्गलादेश एयरलाइन्सले उडान भर्ने दुई विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न भव्य तयारी गर्दै सरकार। चालु आर्थिक वर्षभित्र 14.5 खर्ब रेमिट्यान्स नेपाल भित्रियो, देशभर छायो उल्लास। कुकुरभन्दा पहेँला मानिसहरूले फ्याउरो पाल्ने गरेको गम्भीर खुलासा। अमेरिकाका वैज्ञानिकहरूले भेटाए रहस्य र प्रमाण। प्रचण्ड सरकारले बन्द गरेको टिकटक प्लेटफर्म पुनः नेपालमा सुचारू गर्न ओली सरकारले तयारी थाल्यो। टिकटकलाई सञ्चालन गर्न सञ्चार मन्त्रालयलाई ओलीको निर्देशन। युक्रेनले रुसमा आक्रमण बढाइरहेका बेला चीनका प्रधानमन्त्री ली छ्याङ रुस र बेलारुसको भ्रमणमा जाँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने युक्रेन भ्रमणमा जाने। अमेरिकन आर्मीहरूले चरम यौन दुर्व्यवहार गर्ने गरेको गम्भीर खुलासा। अमेरिकन आर्मीका क्याम्प रहेका क्षेत्रका स्थानीयहरू त्रसित। र इरानले अमेरिकी राष्ट्रपतिका उम्मेद्वारको डाटा ह्याक गरेको गम्भीर खुलासा। अमेरिकन चुनाव विफल पार्न इरानी ह्याकर सक्रिय। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न दुईवटा अन्तर्राष्ट्रिय हवाई कम्पनीले तयारी गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आगामी कार्तिक 11 गतेदेखि सुरु हुने हिउँदे उडान तालिका अनुसार भैरहवामा उडान गर्न कुवेतको जजिरा एयर र हङ्गेरीको बिज एयरले विभिन्न छुट मागसहित उडान तालिका स्वीकृत गर्न साउन 29 गते पत्राचार गरेका गोरखापत्र अनलाइनले लेखेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जजिरा एयरले कुवेतबाट र बिज एयरले अबुधाबीबाट साताको 4-4 दिन उडान भर्न अनुमति मागेको जानकारी दिए। उनले भनेका छन्, उडान अनुमतिसँगै उक्त कम्पनीले हवाई टिकटमा लाग्ने 13% मूल्य अभिवृद्धि कर, इन्धन, पर्यटन करमा छुट समेत माग गरेकाले सरकारले निर्णय गरे लगत्तै उडानको प्रक्रिया सुरु हुनेछ। प्राधिकरणले हाल उक्त विमानस्थलमा उडान गर्ने हवाई कम्पनीलाई ल्यान्डिङ, पार्किङ र नेभिगेसन लगायत छुट दिइरहेको भन्दै सूचना अधिकारी भुलले हवाई टिकटमा लाग्ने मूल्य अभिवृद्धि कर, इन्धन र पर्यटन कर प्राधिकरणको दायराभन्दा बाहिरको विषय भएकाले सरकारको निर्णय कुरिरहेको बताएका छन्। जजिराले सोमबार, बुधबार, बिहिबार र शनिबार उडान गर्ने गरी तालिका स्वीकृत गर्न पत्राचार गरेको उनले जानकारी दिए। सरकारले छुट सम्बन्धी निर्णय गरेपछि ढाका पोखरा ढाका उडानका लागि अनुमतिको प्रक्रियामा रहेको बङ्गलादेशको विमान कम्पनी एयर अस्त्रले पनि साताको 3 दिन पोखरामा उडान गर्ने सूचना अधिकारी भुलले जानकारी दिएका छन्। यसअघि जजिरा एयरवेजले 2079 जेठ 2 गतेदेखि कुवेत भैरहवा उडान सुरु गरेको थियो। खराब मौसमका कारण कम भिजिबिलिटीका उडान र अवतरण हुन नसकेको भन्दै 2079 पुसबाट उडान स्थगित भएको थियो। उडान स्थगन गरेको जजिराले पुनः 2079 फागुन 25 देखि उडान सुरु गरेर 2080 वैशाखदेखि उडान बन्द गरेको हो। आर्थिक वर्ष 2080 र 81मा 14.5 खर्ब रुपैयाँ बराबरको रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2080 र 81को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार असार मसान्तसम्म 14 खर्ब 45 अर्ब 32 करोड रेमिट्यान्स भित्रिएको गोरखापत्र अनलाइनले लेखेको छ। आर्थिक वर्ष 2079 र 80मा रेमिट्यान्स प्रवाह 23.2% बढेको थियो। यसरी हेर्दा गत वर्षको तुलनामा रेमिट्यान्स आप्रवाहको वृद्धि दरमा भने सङ्कुचन आएको छ। अमेरिकी डलरमा रेमिट्यान्स अप्रवाह 14.5% बढेर 10 अर्ब 68 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 13.9% बढेको थियो। प्राचीन कालमा हाम्रा पूर्वजले कुकुर पाल्न सुरु गर्नु अघि फ्याउरो पाल्ने गर्दथे। फ्याउरोले पनि कुकुरको जत्तिकै सुरक्षा दिने गर्थे। खेतीपातीको युग अघि प्राचीन मानिस जङ्गली अवस्थामा थिए। उनीहरूले शिकार, जङ्गली फलफुल र कन्दमूल खाने गर्दथे र त्यही शिकार फ्याउरालाई दिएर पाल्ने गरेको प्रमाण फेला परेको छ। दक्षिण अमेरिकामा यस्तो पुरातात्विक प्रमाण भेटिएको छ। त्यहाँ प्राचीन समाजमा फ्याउरोलाई निकै पवित्र मान्ने गरिएको अनि मृत्यु भएपछि मानिस र फ्याउरोलाई नजिकै गाड्ने गरिएको थाहा भएको छ। अर्जेन्टिनाको पाटागोनियामा 1500 वर्ष पुरानो चिहानमा एउटा फ्याउरो पनि गाडिएको फेला पर्दा वैज्ञानिकहरू आश्चर्यचकित भएका थिए। त्यो फ्याउरो मानिसको प्यारो साथी वा आफूले पालेको जनावर भएकाले त्यसो गरिएको विश्लेषण गरिएको छ।
त्यसको डिएनए विश्लेषण गर्दा फ्याउरोले प्राग ऐतिहासिक शिकारीहरूसँगै आहारा खाने गरेको र उनीहरूको समूहमै बस्ने गरेको पत्ता लागेको छ। खानेकुराका लागि शिकार र सङ्ग्रह गर्ने मानिसहरूको समूहसँग फ्याउरोको निकट सम्बन्ध भएको देखिने यो निकै दुर्लभ प्रमाण हो। डुसिक्योन एबस प्रजातिको त्यो फ्याउरो मध्यम अमेरिकाको र 10-15 केजी तौलको हुने विश्वास गरिएको छ। तर पाटागोनियामा घरपालुवा कुकुर आइपुगेको केही सय वर्षपछि अर्थात् आजभन्दा झन्डै 500 वर्षअघि त्यो प्रजाति मासियो। एक दशक अघि अर्जेन्टिनाको अर्को भागमा अझ पुरानो चिहानमा सोही प्रजातिको फ्याउरोको कङ्काल फेला परेको थियो। दक्षिण अमेरिकामा अहिले पनि 10 प्रजातिका फ्याउरा छन्। कुनै शासकले लहरका भरमा निर्णय गर्दा यो हुन्छ, त्यसको ज्वलन्त उदाहरण हो टिकटक। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 महिना अगाडि बिना कारण टिकटकमाथि प्रतिबन्ध लगाउँदा नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको छ। टिकटक प्रतिबन्धका कारण क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात बढ्दा 9 महिनामा मुलुकले 1 अर्ब 78 करोड गुमाएको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको छ, तर भिपिएन तथा ओपन डिएनएसको सहयोगमा टिकटकको प्रयोग भइरहेको छ, जसकारण नेपालमा ब्यान्डविथ खपत बढेको छ र यसले राज्यले पैसा गुमाइरहेको छ। सरकारले प्रतिबन्ध लगाए पनि एप्लिकेसन गुगलको प्ले स्टोरमा नेपालमा अहिलेको समयमा सबैभन्दा धेरै डाउनलोड हुने एप मध्ये दोस्रो नम्बरमा रहेको छ। अन्य भिपिएन तथा ओपन डिएनएस प्रयोग भए पनि अहिले नेपालमा प्रतिबन्धित टिकटक चलाउने करिब 90% प्रयोगकर्ता यही क्लाउड प्लेयर एपमा निर्भर रहेका छन्। प्रतिबन्ध लगाउने निर्णय भए पनि फरक बाटोबाट चलिरहेको छ। यसरी राज्यले पैसा गुमाउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाएका छन्। उनले टिकटकमाथिको प्रतिबन्ध फुकुवाको तयारी गर्न निर्देशन दिएका छन्। छिट्टै यसको बारेमा निर्णय लिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई ओलीले निर्देशन दिइसकेका छन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटकका नेपाल प्रतिनिधिसँग छलफल थालेका छन्। प्रतिबन्ध खोल्न आग्रह गर्दै टिकटकले यसअघि 7वटा पत्र पठाइसकेको छ। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पनि परेको थियो। सर्वोच्चले सरकारसँग टिकटकमा प्रतिबन्ध लगाउनुको कारण माग गरेको थियो, तर यसबारे फैसला भने भएको छैन। चीनका प्रधानमन्त्री ली छ्याङले रुस र बेलारुसको भ्रमण गर्ने भएका छन्। चीनको परराष्ट्र मन्त्रालयका अनुसार उनी 19 तारिखमा रुसका प्रधानमन्त्री मिसुस्टिन र बेलारुसका प्रधानमन्त्री गोलोभचेन्कोको निमन्त्रणामा अगस्त 20 तारिखदेखि 23 तारिखसम्म चीन रुस प्रधानमन्त्रीहरूको 29औं नियमित भेटवार्ताको अध्यक्षता गर्नुको साथै रुस र बेलारुसको भ्रमण गर्ने बताएको छ। प्रवक्ता माओका अनुसार रुस भ्रमणका क्रममा चिनिया प्रधानमन्त्री ली छ्याङले रुसका प्रधानमन्त्री मिसुस्टिनसँग चीन रुस प्रधानमन्त्रीहरूको 29औं नियमित भेटवार्ताको अध्यक्षता गर्ने बताएकी छन्। उक्त अवसरमा उनले द्विपक्षीय सम्बन्ध, व्यावहारिक सहयोग र साझा अभिरुचिका विषयहरूबारे वैचारिक आदान प्रदान गर्ने प्रवक्ता माओले बताएकी छन्। यसका साथै प्रवक्ता माओले चीन र बेलारुस सदाबहार चौतर्फी रणनीतिक साझेदार हुन् भन्ने प्रधानमन्त्री ली छ्याङले बेलारुसका प्रधानमन्त्री गोलोभचेन्कोसँग भेटवार्ता गरी द्विपक्षीय सम्बन्ध र विभिन्न क्षेत्रको सहयोगबारे वैचारिक आदान प्रदान गर्ने बताएकी छन्। अमेरिकन आर्मीमा यौन दुर्व्यवहार काण्ड फेरि सार्वजनिक भएको छ अनि यो अपेक्षाभन्दा बढी गम्भीर भएको बताइएको छ। चिनिया सरकारी टेलिभिजन सीजीटीएनका अनुसार आयोजित एक अनलाइन सर्वेक्षणका अनुसार सन् 2023मा अमेरिकन आर्मीमा 73,695 यौन उत्पीडनका घटनाहरू भएको देखाएको छ, जुन अमेरिकी रक्षा विभागले अनुमान गरेको 29,000 मामिलाभन्दा दोब्बर बढिरहेको छ। उक्त अध्ययन सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय जनमतमा हङ्गामा मचिएको छ। दुई फरक तथ्याङ्कको सामना गर्दै 94.21% उत्तरदाताहरूले विश्वास गरेका छन् कि अमेरिकी सरकारले जानाजानी आर्मीमा व्यवस्थित यौन आक्रमणको अस्तित्व लुकाएको छ। अमेरिकी आर्मीमा बारम्बार यौन दुर्व्यवहारका घटनाहरू सार्वजनिक हुने गरेका छन्। अमेरिकन आर्मीले लामो समयदेखि बाह्य अनुसन्धानको प्रतिरोध गरेको छ र तथाकथित अनुशासनहरू सेनाभित्र लागू गर्न सकिन्छ भन्ने दावी गर्दै आएको छ। यो सम्बन्धमा 93.9% उत्तरदाताहरूले अमेरिकी सेनाले विश्वसनीयता गुमाएको छ र यसको कथन अविश्वासजनक रहेको छ भन्ने विश्वास गर्छन्। 94.9% उत्तरदाताहरूले अमेरिकन आर्मीहरूमा हुने यौन दुर्व्यवहारको खुलापन र निष्पक्षता सुनिश्चित गर्न स्वतन्त्र अनुसन्धानको माग गरेका छन्।
अमेरिकी सञ्चार माध्यमका अनुसार अमेरिकन आर्मीले सञ्चालन गरेको जुनियर रिजर्भ अफेयर्स ट्रेनिङ कोर्प्सले तथाकथित आदेश सुन्ने र अनुशासन पालना गर्ने भन्ने नियम स्थापना गरेको छ। यस बहानामा युवाहरूलाई जबरजस्ती आक्रमण गरेको छ। जापान, दक्षिण कोरिया र अन्य विदेशी सैन्य अड्डाहरूमा रहेका अमेरिकन आर्मीहरूमा पनि उस्तै यौन दुर्व्यवहार काण्डहरू रहेका छन्, तर सम्बन्धित अपराधीहरूले सधैँ कानुनी सजायबाट उन्मुक्ति पाएका छन्, जसले अमेरिकन आर्मीहरू तैनात भएका देशहरूका मानिसहरूमा कडा असन्तुष्टि पैदा गर्दछ। सर्वेक्षणमा 93.74% उत्तरदाताहरूले यो अमेरिकी आधिपत्यको अर्को अभिव्यक्ति भएको बताएका छन्। 93.35% उत्तरदाताहरूले अमेरिकन आर्मीलाई आक्रमणका पीडितहरूप्रति इमान्दारीपूर्वक माफी माग्न र दोषीहरूलाई न्यायको कठघरामा ल्याउन आग्रह गरेका छन्। 92.31% उत्तरदाताहरूले अमेरिकी आर्मीमा बारम्बार हुने यौन दुर्व्यवहारका घटनाहरूले देशको अन्तर्राष्ट्रिय प्रतिष्ठाको क्षयलाई गति दिइरहेको ठान्छन्। यो सर्वेक्षण CGTN, अङ्ग्रेजी, स्पेनिस, फ्रेन्च, अरबी र रुसी प्लेटफर्ममा प्रकाशित भएको हो, जसमा 21,767 नेटिजेन्सले 24 घण्टाभित्र मतदान गरी आफ्नो विचार व्यक्त गरेका थिए। आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय चुनावले भारतीय जनसमुदायलाई निकै नै उत्साहित बनाएको छ। भारतीय वंशजकी सन्तान उपराष्ट्रपति कमला ह्यारिस राष्ट्रपति पदका निम्ति उम्मेद्वार हुने भएपछि उनकी आमा श्यामला गोपालन जन्मिएको तमिलनाडुको चेन्नई सहर नजिकै ठुलो सेन्डपुरम गाउँमा रौनकता छाएको छ। उनको जितको कामना गर्दै गाउँवासीले मन्दिरमा पूजाआजासहित प्रार्थना सुरु गरेका छन्। उनी उपराष्ट्रपतिको उम्मेद्वार हुँदा पनि गाउँलेहरूले जितको लागि मन्दिरमा पूजाआजा गरेको पुजारी नटराजनले बताएका छन्। गाउँलेहरूले मन्दिरको भित्तामा उनको बृहत पोस्टर पनि टाँगेका छन्। मन्दिरका पुजारी नटराजनका अनुसार ह्यारिसको उम्मेदवारीले गाउँलेहरूलाई गौरवान्वित बनाएको छ। स्थानीय राजनीतिकर्मी सुधारकले ठुलै सङ्घर्ष गरेर विश्वकै शक्तिशाली देशको राष्ट्रपति आफ्नै मातृभूमिको सन्तान हुने भएपछि निकै खुसी लागेको बताएका छन्। यता राजनीतिक विश्लेषक ह्याप्पी मोन ज्याकेबले एकजना व्यक्ति शक्तिशाली पदमा गए पनि समग्रमा भारतप्रतिको कूटनीतिक नीतिमा खासै अन्तर नआउने विश्लेषण गरेका छन्। फ्रान्सको अन्तर्राष्ट्रिय टेलिभिजन फ्रान्स 24ले अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धामा रहेकी ह्यारिसले 5 वर्षको उमेरमा आफ्नो हजुरबुवासँग चेन्नईको सामुद्रिक तट भ्रमण गरेको स्थानीयहरूले अहिले पनि सम्झिराखेको भनी प्रसारण गरेको छ। आफ्नै गाउँकी सन्तान त्यति शक्तिशाली पदमा जाने भएपछि उनीहरूलाई भावनात्मक रूपले उत्साहित बनाएको छ। बङ्गलादेशी युद्ध अपराध न्यायाधिकरणले अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध 3वटा सामूहिक हत्या अनुसन्धान सुरु गरेको यसका अनुसन्धानकर्ताहरूले बताएका छन्। हसिनाले नै उक्त न्यायाधिकरण गठन गरेकी थिइन्। अगस्त 5मा प्रधानमन्त्री पद त्यागेर भारत भाग्नु अघि हसिनाले 15 वर्षको आफ्नो शासन विरुद्ध विद्यार्थीको नेतृत्वमा भएको एक महिनाको विरोध प्रदर्शनमा करिब 600 विद्यार्थीको मृत्यु भएको थियो। धेरैजसो प्रहरीको गोलीबाट मारिएका थिए। हामी यस चरणमा प्रारम्भिक प्रमाणहरू सङ्कलन गर्दैछौँ। सामूहिक हत्यासँग सम्बन्धित मुद्दा रहेको उल्लेख गर्दै न्यायाधिकरणको अनुसन्धान सेलका उपनिर्देशक अताउर रहमानले भने, त्यसपछि हामी अपराध भएका स्थानमा जानेछौँ। उनले सबै 3वटै मुद्दा निजी व्यक्तिहरूले ल्याएको र हसिनाका धेरै पूर्व शीर्ष सहयोगीहरूको नाम पनि मुद्दामा रहेको बताएका छन्। यी मुद्दा राजधानी ढाकाका उपनगरहरू वा नजिकैका जिल्लाहरू मेरपुर, मुन्सीगञ्ज र सावरमा भएका हिंसासँग सम्बन्धित रहेका छन्। यसबाहेक स्थानीय मिडिया रिपोर्टहरूका अनुसार मुलुकभरका स्थानीय प्रहरी इकाइहरूले हसिना विरुद्ध कम्तीमा 15वटा मुद्दा दायर गरेका छन्। केही मुद्दा हालैको अशान्ति अघिको घटनासँग सम्बन्धित रहेका छन्। अपहरणमा हत्या र मानवता विरुद्धको अपराध समावेश गरिएको छ। पाकिस्तान विरुद्ध मुलुकको शक्ति सङ्ग्राममा भएका अत्याचारहरूको छानबिन गर्न हसिनाले सन् 2010मा बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण ICT गठन गरेकी थिइन्। हसिनाको नेतृत्वमा ICTले 100 भन्दा बढी व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाएको थियो र यसमा धेरैजसो उनका राजनीतिक प्रतिद्वन्द्वीहरू रहेका थिए। अन्तर्राष्ट्रिय महासन्धिहरू पालना नगरेको भन्दै अधिकार समूहले प्राय अदालतको आलोचना गरेका थिए। हसिनाको सरकारमाथि व्यापक मानव अधिकारको उल्लङ्घन गरेको आरोप लगाइएको थियो। यसमा उनका हजारौं राजनीतिक विद्यार्थीहरूको गैर न्यायिक हत्या पनि समावेश रहेका थिए।
बङ्गलादेशी सुरक्षा बलले विद्यार्थीहरूको नेतृत्वमा भएको विद्रोहलाई दबाउन अनावश्यक रूपमा बल प्रयोग गरेको बलियो संकेत रहेको संयुक्त राष्ट्रसङ्घले शुक्रबार बताएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले कर्णाली प्रदेशका सबै जोखिमयुक्त घरहरूको बीमा गर्ने तयारीमा प्रदेश सरकार रहेको बताएका छन्। क्रीडाक नेपालको समन्वय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा प्रकोपमा पुनर्विचार तथा मानवीय सहायता प्रतिरोधी प्रणालीदेखि पूर्वाधार भन्ने मूल नाराका साथ सुर्खेतमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081 र 82मा घर बिमामा बजेट छुट्याएको उनले बताएका छन्। प्रदेश सरकारले यसका लागि रु 4 करोड 50 लाख बजेट विनियोजन गरेको छ, उनले भने। राष्ट्रिय स्तरको यो बहसमा सङ्घ, प्रदेश र स्थानीय सबै तहका सरकार तथा साझेदार निकायहरू छौँ, मुख्यमन्त्री कँडेलले भने। विपद जोखिम न्यूनीकरण र प्रतिकार्य सम्बन्धी यसले जारी गर्ने घोषणापत्र कर्णाली सरकारले सम्बोधन गर्ने होस्। उनले प्रदेश सरकारले गत वर्षको जाजरकोट भूकम्पमा जीवन गुमाउने मृतकका परिवारलाई रु 2 लाख दरले विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बीमा रकम दिएको बताएका छन्। चालु आर्थिक वर्षमा विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बीमाका लागि प्रदेश सरकारले रु 1 करोड 75 लाख बजेट छुट्याएको छ। खाद्य तथा कृषि संगठनका नेपाल भुटानका देशीय प्रतिनिधि केन सिमिजुले विपद जोखिमको बेला सक्दो मानवीय सहायता प्रदान गरिआएको बताएका छन्। उनले विपद जोखिम प्रतिकार्यमा सबै सरोकारवाला एक भएर जानुपर्ने बताएका छन्। उक्त बहसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव काली प्रसाद पराजुली समेतले विपद जोखिम बढ्दो रूपमा देखिन थालेकोमा चिन्ता व्यक्त गरेका थिए। नेकपा माओवादी केन्द्रले गुट र उपगुटका कारण पार्टी कमजोर भएको निष्कर्ष निकालेको छ। साउन 31 गते सम्पन्न माओवादीको स्थायी समिति बैठकले व्यक्तिगत स्वार्थ र पद प्रतिष्ठा केन्द्रित प्रवृत्तिहरू हाबी हुँदा पार्टीमा विधान र विधि पद्धतिलाई अवलम्बन गर्न नसकिएको निष्कर्ष निकालेको छ। पार्टी निर्माणका लागि निजी स्वार्थ केन्द्रित गुट उपगुट जन्य प्रवृत्तिहरूलाई दुरुत्साहित गर्दै माओवादीलाई नयाँ उचाइमा लैजानुपर्ने निर्णयसहित आइतबार मातहतका समितिलाई परिपत्र पठाइएको एक स्थायी समिति सदस्यले बताएका छन्। बाढी पहिरो लगायतका विपदका घटनामा परी जेठ 28 गते यता अहिलेसम्म 190 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ उपत्यकाका 3 जना, कोशी प्रदेशमा 27 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 32 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 36 जना, कर्णाली प्रदेशमा 13 जना र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी जम्मा 190 जना रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। हालै अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रपति अभियानमाथि भएको ह्याकिङमा इरानको हात रहेको संयुक्त राज्य अमेरिकाका गुप्तचर अधिकारीहरूले बताएका छन्। FBI र अन्य सङ्घीय निकायहरूले संयुक्त विज्ञप्ति निकाल्दै इरानले अमेरिकी चुनावमा हस्तक्षेप गर्ने निर्णय लिएर वैमनस्य उत्पन्न गराउन र लोकतान्त्रिक संस्थाहरूप्रतिको विश्वासलाई अवमूल्यन गर्न खोजेको बताएका छन्। ट्रम्पको अभियानले आफ्नो आन्तरिक सन्देशहरूलाई इरानले ह्याक गरेको आरोप 1.5 साता अघि लगाएको थियो। इरानी अधिकारीहरूले त्यसलाई अस्वीकार गर्दै आएका छन्। उक्त अनुसन्धानबारे जानकार स्रोतहरूले बीबीसीको अमेरिकी साझेदार सीबीएस न्युजलाई बताएअनुसार इरानी ह्याकरहरूले डेमोक्रेटिक दलकी प्रत्याशी कमला ह्यारिसको अभियानलाई पनि निशाना बनाएको आशंका गरिएको छ। गुप्तचरहरूको समुदाय विश्वस्त छ कि इरानीहरूले भित्रसम्म सामाजिक इन्जिनियरिङ र अन्य प्रयासबाट दुवै राजनीतिक दलको चुनावी अभियानसम्म प्रत्यक्ष पहुँच भएका व्यक्तिसम्म पुग्ने प्रयास गरेका छन्। एउटा विज्ञप्तिमा अमेरिकी गुप्तचर अधिकारीहरूले भनेका छन्, यस्ता गतिविधि जसमा चोरी र भण्डाफोर गर्नुपर्छ तिनको उद्देश्य अमेरिकी चुनावलाई प्रभावित तुल्याउनु हो। ट्रम्पको अभियानलाई एउटा सक्कली जस्तो देखिने र क्लिक गर्न भरोसा दिलाउने प्रकारको फिसिङ इमेल आएको विवरणहरूमा जनाइएको छ। ह्यारिसको अभियानले अघिल्लो हप्ता आफूमाथि पनि त्यस्तो फिसिङ आक्रमण भएको तर त्यो विफल भएको जनाएको थियो। सोमबार त्यसरी वक्तव्य दिने निकायहरूमध्ये FBI, राष्ट्रिय गुप्तचर निकायको निर्देशकको कार्यालय, साइबर सुरक्षा र पूर्वाधार सुरक्षा एजेन्सीले यस्तो रणनीति नयाँ नभएको र विगतका चुनावमा रुस तथा इरानले यस्तै उपायहरूको प्रयोग गरेको जनाएका छन्।
अहिलेसम्म कुन वा के कस्ता सूचना चोरिए भन्ने प्रष्ट भएको छैन। सार्वजनिक रूपमा उपलब्ध जानकारीहरू मात्रै ह्याकरले प्राप्त गरेको ट्रम्पले जनाएका छन्। The New York Times, Politico र the Washington पोस्टले ती गोप्य सूचनाहरू ट्रम्पको चुनावी अभियानभित्र उनका उपराष्ट्रपतिका उम्मेद्वार जेडी भ्यान्सलाई छनौट गर्ने बारे भएको जनाएका छन्, तर उनीहरूले अहिलेसम्म विस्तृतमा जानकारी प्रस्तुत गरेका छैनन्। एक वर्षभन्दा बढी समयदेखि जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले बेलायतको अक्सफोर्ड विश्वविद्यालयको कुलपति बन्न आवेदन दिएका छन्। इमरान खानका सल्लाहकार फौज जुल्फिकार बुखारीले सोसल मिडिया प्लेटफर्म एक्समा पोस्ट गर्दै यसबारे जानकारी दिएका हुन्। उनले इमरान खानको अनुरोधमा अक्सफोर्ड युनिभर्सिटी चान्सलर इलेक्सन 2024का लागि आवेदन फारम बुझाएको बताएका छन्। अक्सफोर्ड विश्वविद्यालयले भने यसबारेमा केही बताएको छैन। विश्वविद्यालयले अक्टोबरमा उम्मेद्वारहरूको नाम घोषणा गर्न सक्नेछ। अक्टोबर 28मा अनलाइन मतदान हुनेछ। इमरान खान विरुद्ध व्यक्तिगत लाभका लागि गैर कानुनी रूपमा सरकारी उपहार बेचेको अभियोग रहेको छ, तर खानले यसलाई राजनीतिक प्रतिशोध र षड्यन्त्रको संज्ञा दिएका छन्। संयुक्त राष्ट्रसङ्घको प्यानलले हालै इमरान खानको हिरासत स्वेच्छाचारी भएको बताएको थियो। युद्धग्रस्त यमनमा भीषण वर्षाका कारण आएको बाढीका कारण जुलाईदेखि अहिलेसम्म कम्तीमा 60 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार बाढीबाट अन्य 13 जना अझै बेपत्ता भएका र 2,68,000 मानिस प्रभावित भएको बताएका छन्। राष्ट्रसङ्घीय मानवीय एजेन्सी OCHAले सोमबार जारी गरेको रिपोर्टमा जुलाईपछि अचानक आएको बाढीका कारण होडेडा प्रान्तमा 36, इब्बमा 9, मारिबमा 8 र ताइजमा 7 जनाको मृत्यु भएको उल्लेख रहेको छ। होडेडा र मारिबमा मात्रै बाढीका कारण कम्तीमा 600 जना घाइते भएका र 13 जना अझै हराइरहेका बताइएको छ। भारतले द्विपक्षीय सम्बन्धलाई अझ अघि बढाउन सहकार्यका नयाँ क्षेत्रबारे छलफल र पहिचान गर्ने अवसर प्राप्त भएको जनाएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भ्रमणबारे भारतीय परराष्ट्र मन्त्रालयले सोमबार विज्ञप्ति प्रकाशित गरी यस्तो जानकारी दिएको हो। मन्त्री राणाले सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गरेकी थिइन्। यसैबीच भारतीय विदेश मन्त्री एस जयशङ्कर र राणाबीच द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र विकास निर्माणका विषयमा कुराकानी भएको थियो। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकतामा पर्ने साझेदार हो। परराष्ट्र मन्त्रीको भ्रमण दुई देशबीचको नियमित उच्च स्तरीय आदान प्रदानको परम्परा अनुरूप रहेको छ। भ्रमणले हाम्रा द्विपक्षीय सम्बन्धलाई अझ अघि बढाउन सहकार्यका नयाँ क्षेत्रबारे छलफल र पहिचान गर्ने अवसर पनि प्रदान गरेको छ। मन्त्रालयको उत्तरी महाशाखाले सोमबार साँझ जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतका समकक्षी एस जयशङ्करको निमन्त्रणामा परराष्ट्र मन्त्री डाक्टर राणा भारतको औपचारिक भ्रमणमा रहेकी छिन्। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 को थामे बजारमा बाढीका कारण विस्थापित भएकाहरूको राहत वितरणका लागि कोशी प्रदेश सरकारको जम्बो टोली सोलुखुम्बु पुगेको छ। बाढी प्रभावितका लागि ओढ्ने ओछ्याउने सामग्री लिएर प्रदेश सरकारका दुई मन्त्रीसहित 16 जनाको टोली सदरमुकाम सल्लेरी पुगेको हो। फाइबर सिरक, फाइबरकै सिरानी, म्याट्रेस र टन्ना 50-50 थान लिएर आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी, खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्की सहितको टोली सोलुखुम्बु गएको हो। दुई मन्त्री सहितको टोलीमा केही कर्मचारी र नेकपा एमालेका कार्यकर्ताहरू पनि रहेका छन्। बाढी प्रभावित क्षेत्र थामेमा पुग्न सदरमुकाम सल्लेरीबाट करिब 2 दिन हिँड्नुपर्छ। त्यसैले कोशी सरकारका मन्त्रीहरू सहितको टोली सदरमुकाममा राहत हस्तान्तरण गरेर फर्किने तयारीमा रहेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले राहत सामग्री हस्तान्तरणका लागि टोली सोलुखुम्बुको सदरमुकाम पुगेको जानकारी दिएका छन्। राहत सामग्री प्रमुख जिल्ला अधिकारीलाई बुझाएर फर्किने उनले जानकारी दिएका छन्। खाद्यान्न सामग्री माग नभएका कारण ओढ्ने ओछ्याउने सामान मात्रै लगिएको उनले बताएका छन्। साउन 32मा हिम पोखरी फुटेर आएको बाढीले पर्यटकीय क्षेत्र थामे गाउँमा ठूलो क्षति पुगेको थियो। सोलु सदरमुकाम सल्लेरी पुगेको प्रदेश सरकारको टोली पहिरो प्रभावितलाई भेट्न खोटाङ पनि जाने तयारीमा रहेको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रीहरू दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई कार्यान्वयन गर्दै यो क्षेत्रको सहकार्यलाई सबल तुल्याउन सहमत भएका छन्। दुई देशबीचको ऊर्जा व्यापार अभूतपूर्व अवसर भएको उल्लेख गर्दै उनीहरूले यो क्षेत्रमा भएका सहमतिलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउबा र भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करबीच सोमबार भएको द्विपक्षीय भेटवार्तापछि दुवै देशले जारी गरेको प्रेस विज्ञप्तिमा विद्युत क्षेत्रमा भएका सहकार्यलाई विशेष महत्त्व दिइएको छ। चीन र भियतनामका राष्ट्रपतिबीच विभिन्न क्षेत्रको सहकार्यबारे वैचारिक आदान प्रदान भएको छ। चीन भियतनाम रेल समूह 2017को नोभेम्बरदेखि सञ्चालनमा आएको थियो, जसले चीन भियतनाम मालसामान ढुवानीको नयाँ मार्ग खोलेको थियो। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनमा चीन र भियतनामबीच आपसी सम्पर्क र आवतजावत दिन प्रतिदिन घनिष्ठ हुँदै गएको यसबारे चर्चा गर्दै उक्त कुरा बताएकी थिइन्। प्रवक्ता माओ निङका अनुसार भियतनामको कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका महासचिव एवं राष्ट्रपति टो लाम चीनको राजकीय भ्रमणमा रहेका छन्। दुई देशका नेतागणले विभिन्न क्षेत्रमा रहेका आपसी सहकार्यबारे गहन रूपमा वैचारिक आदान प्रदान गरेका छन्। उनको यस भ्रमणले दुवै देशबीचको आपसी सम्पर्क आदान प्रदान र सहकार्यलाई अघि बढाउनुको साथै दुवै देशका जनताका लागि अझ बढी हित कल्याण सिर्जना गर्दै जाने विश्वास पनि प्रवक्ता माओ निङले व्यक्त गरेकी छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।